हेलो एभ्रिवान, आज चाहिँ हामी चटपटे बनाउँदैछौँ, अफिसमै हो। अब खान मन लागेपछि त जे पनि गर्नु पर्यो, अफिसमै हो। हेर्नु है त, मिठो चटपटे के के हाल्दैछौँ।
हेलो।
बनाउने मान्छेको चाहिँ फेस नदेखाउने रे।
फेरि मान्छे हात चाट्न आउला।
उहाँले चाहिँ लास्ट मिठो बनाउनुहुन्छ, त्यो भएर जहिले पनि उहाँ नै बनाउनुहुन्छ। हामी चाहिँ साइड हेल्परहरू मात्रै हो।
मेन सेफ उहाँ हो, हामी चाहिँ साइडको।
के भएको? अहिले चाहिँ हामीले प्याज काट्यौँ, टमाटर अनि पछि हरियो काँक्रा। अब चाहिँ हेर्दै गर्नुहोस् है त के के हाल्दैछौँ हामी। अब चाहिँ हामीले चाउचाउ हाल्यौँ। अब चाहिँ दालमोट। मलाई चाहिँ लास्टै खोकी लागेको छ।
मैले चाहिँ खुर्सानी काट्दैछु गाइजहरू, हेर्नु होला। अफिसमा यसरी काट्नुपर्छ, के गर्नु अब, चपिङ बोर्ड नभएपछि नङ चाहिँ नदिनु होला, काटेको गर्नु नङ।
अनि नुन खुर्सानी मजाले हाल्ने। कस्तो मिठो देखेको। अब चाहिँ धनियाँ हालेको हामीले।
यसो यता मिस मिस भइरहेको छ यहाँनिर। तपाईँको चाहिँ त्यो खोल्नु नै फेरि पुरै यसरी तन्केको छ कि हाँस्दाखेरि।
त्यस्तै हो। अब चाहिँ हामीले कुरमुरे हाल्यौँ।
अचारे कुरकुरे। अचारे कुरकुरे चाहिँ एकदम मिठो हुन्छ है गाइजहरू, हजुरहरूले पनि ट्राई गर्नु होला।
कस्तो कस्तो यम्मी स्पाइसी चटपटे। अनि चाहिँ हजुरले सबै हालिसकेपछि चाहिँ यसरी मोल्नु होला। यो मोल्यो भने चाहिँ राम्रोसँग ब्लेन्ड हुन्छ अनि मजा आउँछ खाने बेला। अब चाहिँ खुर्सानी हाल्यौँ। रातो खुर्सानी हालिसकेपछि चाहिँ हामीले हरियो खुर्सानी हाल्छौँ। हरियो खुर्सानी हाल्यो भने चाहिँ अझ राम्रो टेस्ट आउँछ, त्यही भएर चाहिँ सुरुमा चाहिँ रातो खुर्सानी हाल्ने, त्यसपछि चाहिँ हरियो खुर्सानी हाल्ने मजाले। अनि पछि भुजा हाल्ने, हामीले भुजा हाल्नुपर्छ लास्टमा चाहिँ। ट्राई गर्नु होला, यस्तो राम्रो हुन्छ। एकचोटि खायो भने हजुरहरू फेरि। त्यसपछि चाहिँ हामीले निम्बु हाल्यौँ। लास्टमा चाहिँ निम्बु हाल्ने, किन भन्दाखेरि सुरुमै निम्बु हाल्यो भने चाहिँ हाम्रो यो के भन्छ अलिक भिजे जस्तै हुन्छ क्या, त्यो भएर सबभन्दा लास्टमा चाहिँ निम्बु हाल्ने।
ओसिन्छ नि त।
इनफ हुन्छ कि? इनफ हुन्छ?
हुन्छ।
कति कति बनाउनुहुन्छ?
म थोरै थप्ने हो, धेरै होइन, थोरै। मेरो त मुखै रसाइसकेछ भने।
धेरै भयो नि त नखाएको।
त के हो, गुदी निकाल्ने हो क्या?
के गर्नु, पैसा परेपछि गुदी होइन, गुदी पनि सोध्नु।
लास्टमा चाहिँ अनि हामीले तेल हाल्ने। अब भयो भने चाहिँ तोरीको तेल हाल्ने। हामीसँग चाहिँ अफिसमा तोरीको तेल सिद्धिएको थियो, त्यही भएर चाहिँ हामीले सनफ्लावरको तेल हालेको।
हो, हाल्ने हो।
मलाई यसमै हालिदिनु, धुनु पर्दैन। मिठो गाइजहरू, खाना आउनु होला।
पिरो चाहिँ अलिक कम हुन्छ कि क्या हो?
पिरो रातो रातो देखा चाख्नु।
अँ, चाख्नु है, पिरो भएन भने त फेरि धुलो खोर्सानी त ल्याउनु पऱ्यो नि फेरि।
यता देखाउनुहोस् त, हेर्नु होला। मलाई चाहिँ पिरो लाग्यो।
कस्तो छ?
हो।
पिरो
मिठो छ?
नुन नुन
नुन पनि ठिक्क भयो।
तपाईँ पनि चाख्नु ल, आउनु त।
आया, मेरो दाँत पोल्यो भगवान्,
म पनि टेस्ट गरिरहेको छु।
दाँत पोल्यो लास्टै।
दाँत दुख्यो भन न।
त्यो चरायो कि मेरो पुरै।
नुन नुन ठिक छ।
नुन पनि ठिक छ है, पिरो पिरो भएको तर।
ल मिस, ल।
मलाई यसैमा हालिदिनु भयो हुन्छ मलाई चाहिँ।
यो यता राख्नु, खानुहुन्छ खानुहुन्छ।
नै थापम थापम थापम।
ल, यहीँ सबलाई यो अलिक फोहोर भएको चाहिँ म हालिदिन्छु।
अब चाहिँ प्लेटिङ गरिरहेको।
गाह्रो भयो, ल यो सफा गरिदिन्छु।
खाएँ ल, रेडी भइसकेको छ। अब खाएर देखाउँछु ल हजुरहरूलाई। मिठो छ। थोरै आलुको अचार हालेको, यो पनि मिठो हुन्छ योसँग। लास्ट स्पाइसी छ। राखेर खानु समातेर। आलु पनि खाएर योसँग झन् मिठो हुन्छ लास्ट। यम्मी। खाएँ ल, मिठो छ। अब यो पनि खानै पर्यो।